नमस्कार दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावलाई हाम्रो दार्जिलिङ लाइभ च्यानलमा पुनः तपाईँलाई स्वागत जनाउँदै विशेष आजको यस अन्तर्वार्ताको जुन श्रृङ्खलामा आज हामी केही धार्मिक केही आध्यात्मिक कुराहरूमाथि हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष रूपले भनिन्छ शास्त्रमा सत्सङ्गले नै मान्छे मुक्तितर्फ लगिन्छ अनि एउटा बाटो हो भनेर भनिन्छ। भनेदेखिलाई आज यस तकदाह चियाबारीको 11-14 नम्बर गाउँमा भएको 11 दिवसीय शिव महापुराणको जुन यो आज कार्यक्रममा हामी पनि उपस्थित छौँ भनेदेखिलाई यस कार्यक्रममा मुख्य रूपले कथावाचकको रूपमा रहिरहनुभएका आचार्य मनोज गौतमजी हुनुहुन्छ र आजको यो फ्रेममा हामी देखिरहनु भएको छ हाम्रा मनोज गौतम, आचार्य मनोज गौतमज्यू र उहाँसँग आज हामी केही हाम्रा हिन्दू धर्म अथवा अध्यात्मको केही हामी चर्चा परिचर्चा गर्नेछौँ र उहाँसँग दुई कुरा हामी जान्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार। सम्पूर्ण च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण सबै सबै च्यानलमा जोडिनुभएका महानुभावहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
र विशेष आज तपाईँ तकदाह चियाबारीको 11-12 नम्बरमा आज दशौँ दिन है, दशौँ दिनसम्म तपाईँले यो शिव महापुराणमा आफ्नो अमूल्य जुन वचनहरू दिइरहनु भएको छ र कस्तो अनुभव भइरहेछ सबभन्दा पहिला जान्न चाहन्छु।
होइन, वातावरण शान्त छ, सबैजना भक्तहरू पनि मजाको राम्रो हुनुहुन्छ र जग्गा पनि अत्यन्तै सुन्दर रमणीय स्थान है, र एक प्रकारको आनन्दको माहौल भइरहेको छ। यज्ञ जुन उहाँहरूले चाहनु भएको अनुसारको यज्ञ सम्पन्न भइरहेको छ, शान्तिसँगले भइरहेको छ, कसैलाई केही आपत्ति भएको छैन। तसर्थ सबै आनन्दसँगै चलिरहेछ।
चलिरहेछ। र अब विशेष रूपले हामी यो अन्तर्वार्तामा विशेष रूपले हामीले जान्न चाहेको अथवा हाम्रा दर्शक महानुभाव हामीलाई जनाउन चाहेको के हो भनेर भनेदेखिलाई अहिले जुन अब प्रत्येक वर्ष हामी देखिरहेछौँ अहिले ज्यादाभन्दा ज्यादा मात्रामा क्षेत्र क्षेत्रहरूमा भागवत पुराण, शिव महापुराण, भागवत देवी पुराण यस्ता लगाइरहेका छन् है। मान्छेहरू यसमा धेरै पनि जुटिरहेका छन् है। तर वास्तवमा यी जति पनि यो धार्मिक अनुष्ठानहरू छ, यो कार्यक्रम चाहिँ राख्नुको मूल उद्देश्य चाहिँ के रहेको छ गुरुजी?
मूल उद्देश्य चाहिँ मान्छेको लागि शान्ति हो, सबैभन्दा मूल उद्देश्य। किनभने मान्छे हरेक चिजको परिस्थितिसँग लड्न तयार छ, तर अन्तमा गएर शान्ति प्राप्ति हुँदैन है। कई क्षेत्रहरू यस्तो पनि छन् जो क्षणिक शान्तिहरू त मान्छेको लागि मिल्छ, क्षणिक सुखहरू पनि मिल्छ, तर जुन चाहिँ मान्छेले चाहन्छ, जुन पिस चाहन्छ, त्यो पिस चाहिँ केवल आध्यात्ममा मात्रै छ। अन्तिममा गएर त्यो मान्छेले अहिले फेरि के भयो भनेदेखि अलिक चाहिँ हाम्रो यहाँ समाजमा है, सनातन धर्म भनौँ या अन्य अरू धर्महरू पनि भनौँ, जागरुकता कसरी आउँदैछ भने अब अहिले सबैजना शिक्षित हुनुहुन्छ। शिक्षित भएर अब अहिले सबै कुरा हामीले त्यो चिजहरूलाई हेरिरहेका छौँ, बुझिरहेका छौँ, कुन चाहिँ चिज वास्तविक तथ्य हो, सत्य तथ्यलाई छुटाउन सक्ने अहिलेको जेनेरेसनमा ज्ञान पनि छ। त उहाँहरूले त्यो चिजलाई सायद रियलाइज गर्दै हुनुहुन्छ कि हामीले आध्यात्मिक कार्यहरूबाट हामीले सामाजिक उन्नति गर्न सकिन्छ, पारिवारिक उन्नति गर्न सकिन्छ, समाजमा एउटा शान्ति स्थापना गर्न सकिन्छ भनेर सायद कामना गरेर त्यो पनि होला। किनकि धर्मलाई स्थापना मात्रै गर्नु होइन, आध्यात्मिक कार्यक्रमले चाहिँ मान्छेलाई एउटा पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर सबै कार्यमा नै अग्रसर बन्ने, परोपकारी बन्ने, सेवा गर्ने एउटा राम्रो उद्देश्य र सद्भाव बोकेको हुन्छ। विश्व शान्तिको कामना पनि हो। सँगसँगै त्यसले गर्दाखेरि जागरुक अहिलेको युवा जमात भनौँ या अहिलेको अब जुन जेनेरेसन छ उहाँहरू अलिक जागरुकता भएर पनि हो।
र विशेष अब हाम्रो जुन अब समाजमा एउटा कुरा अलिकति कन्फ्युजमा के धर्म र अध्यात्म जुन दुईटा कुरा छ अघि, र अब यो जुन अनुष्ठानहरूलाई चाहिँ त्यसलाई चाहिँ के भन्न सक्छ हामीले? यसलाई धार्मिक एउटा अनुष्ठान भन्न सकिन्छ या अध्यात्मको एउटा चेतना जगाउने एउटा कार्यक्रम भन्न सकिन्छ?
यो धार्मिक र आध्यात्मिक भन्नु चाहिँ के हो भने आध्यात्मिक भन्नुको मतलब चाहिँ कुनै जात वर्ग यो भन्ने कुरालाई छुट्याउँदैन अध्यात्मले। अध्यात्म सबैको लागि बराबर हो, तर त्यसलाई अपनाउनु नअपनाउनु चाहिँ धर्म हो है।
हजुर
जस्तै हामीले सनातन धर्मले जस्तै वेदहरूलाई, पुराणहरूको तिनीहरूको कुरालाई मानेर हामी त्यही सनातन कल्चरमा हामी हुर्क्यौँ, त्यसैमा बढ्यौँ, त्यसलाई नै हामीले मान्यता दियौँ। उसले जुन गाइड हामीलाई गर्यो त्यो गाइडमा हिँड्नु धर्म हो, तर त्यो गाइडलाई फलोअप नगरेर त्यो सुन्नु मात्रै, बुझ्नु मात्रै आध्यात्म हो। र जुन अब जसले त्यसलाई फलो गर्दैछ त्यो सनातन धर्म अवलम्बी भयो। अब त्यही जुन चाहिँ अर्को धर्म, अब चाहे कुनै पनि धर्म होस्, तर पनि त्यो पनि विषय त आध्यात्मिक नै हो नि त।
हजुर।
त्यसले पनि आध्यात्म भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि धार्मिक प्रवृत्ति मान्छेमा उत्पन्न गराउनु, मानवता उत्पन्न गराउनु, एउटा सामाजिक भाव, सद्भाव, प्रेमको भाव उत्पन्न गराउनु जुन चिजले मान्छेलाई गराउँछ त्यो आध्यात्म हो।
आध्यात्मिक विषय चाहिँ कुनै पनि धर्मसँग जोडिँदैन, कुनै पनि धर्ममा आध्यात्म छ, तर यो धार्मिक अनुष्ठान चाहिँ अब यो वैदिक यज्ञ पनि हो।
हजुर।
वैदिक यज्ञ जसले अब सनातन धर्मले जुन वेदलाई मान्छ त्यो वैदिक परम्परा चाहिँ यज्ञ हो।
तपाईँले यसरी यो कथा वाचनहरू गर्दै गर्दै आजसम्म कतिवटासम्म कार्यक्रम गरिसक्नु भएको छ?
त्यो त त्यति सङ्ख्या त मैले राखेको छैन, तर मैले लगभग लगभग 2003 देखि प्रारम्भ गरेको कथा वाचनको अहिले अब लगभग 22 वर्ष समथिङ भयो होला।
हजुर हजुर।
मैले त्यसमा सङ्ख्यात्मक रूपमा अन्य अरू पुराण त मैले राखेको छैन, धेरैवटा भइसक्यो। भागवत चाहिँ श्रीमद् भागवत वाचन गरेको चाहिँ यो अस्ति भर्खर एउटा भागवत वाचन गरेको थिएँ, त्योसँग 111वटा चाहिँ कम्प्लिट गयो मेरो श्रीमद् भागवत चाहिँ।
अब जुन तपाईँको एउटा जीवनमा 111वटा जुन भागवत पुराण तपाईँले गरिरहनु भएको छ है, सुनाइरहनु भएको छ, सुनिरहनु भएको छ, त्यसले एउटा मान्छेको जुन एउटा जीवनमा कतिको एउटा त्यसले प्रभाव पार्यो, अथवा तपाईँ त कुनै दिन एउटै जग्गामा फेरि दोस्रो जग्गामा जानुभयो होला, केही त्यो भागवतले होइन सुनेर, कथा सुनेर श्रवण गरेर केही उहाँको जिन्दगीमा केही परिवर्तनहरू तपाईँले त्यस्तो केही घटनाहरू?
धेरै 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 मैले मेरै जग्गामा पनि जहाँबाट म बिलङ गर्छु पुलबजार है, त्यहाँ पनि मैले आफ्नो क्षेत्रमा पनि मैले कार्यक्रम गरेर हेरेँ।
हजुर
अन्य अरू कार्यक्रम जग्गामा जस्तै अब म एक साल आज म यहाँ गएँ, फेरि अर्को साल पनि जान्छु, अर्को साल पनि जान्छु, मैले धेरै परिवर्तन भेट्छु त्यो जग्गामा। किनभने जुन कुरा हामीले बुझेको हुँदैनौँ त्यो मान्छेले बुझिसकेपछि धेरै कमसेकम अब एउटा आध्यात्मिक कार्यक्रम गरेको क्षेत्रमा तपाईँले पछि गएर हेर्दाखेरि धेरै नभए पनि कमसेकम 50% त्यहाँ बदलाव भेट्नुहुन्छ है।
हजुर
मान्छेमा मानसिकतामा चेन्ज हुन्छ, तपाईँको आहार व्यवहार, कतिपयको नखाने चिजहरू मान्छेले छोडेको हुन्छन्, बुझेर उहाँहरूले आफू कसैको करले होइन, किनकि कुनै पनि चिजलाई करले मान्छेले कसैलाई पनि गर्नु सकिँदैन।
हजुर।
एउटा मोटिभेट भएर मान्छेले आफैले जुन दिनदेखि म यो नराम्रो चिज छोड्छु भन्यो भने त्यो दिनदेखि उसले त्यो चिजलाई छोडिदिन्छ है। त्यही भएर पनि होला सामाजिक सुधार मैले धेरै जग्गामा देखेको छु। आध्यात्मिक कार्यक्रम भएर त्यो जग्गामा धेरै उन्नति पनि भएको छ।
कतिको महत्त्व राख्छ यो जति पनि भागवत पुराण लगाउनु अथवा कति आफ्नो क्षेत्रमा लगाउनु, यसले यो कतिको आवश्यकता छ अथवा कतिको महत्त्व?
धेरै आवश्यकता छ, बहुत महत्त्वपूर्ण कुराहरू हुन् है। म त भन्छु अब समय समयमा यो चिजहरू भइ नै रहनुपर्छ, चाहे कुनै पनि धर्मसँग जोडिएर होस्। यो मात्रै होइन कि पुराण नै लाउनुपर्छ। हुनु त एउटा कुरा सत्य तथ्य चाहिँ के हो भने मन्दिर बनाएर पुराण लगाएर मात्रै पनि हुँदैन। मान्छेको मानसिकता बदलिएन भनेदेखि त्यो कर्म मात्रै गरेर पनि फाइदा छैन। मन्दिर मात्रै बनायो, अब त्यहाँ पूजा गर्ने मान्छे नै भएन भने त्यो मन्दिरको के अस्तित्व हुन्छ र, होइन?
हजुर
यज्ञ गर्यो, अनुष्ठान गर्यो, पूजा गर्यो, अब कथाहरू सुन्यो, 10-11 दिन बसेर त्यो कथा सुन्यो सुन्यो त्यतिकै त्यसलाई छोडिदियो भने त्यसलाई अब आफूले व्यवहारमा उतारेन भने त्यसको केही महत्त्व हुँदैन है। तथापि अब नहुनुभन्दा चाहिँ अब कुनै पनि धर्मको होस्, चाहे त्यो अब हाम्रो सनातन धर्मको होस्, बौद्ध धर्मको होस् या कुनै पनि धर्मको धार्मिक कार्यक्रमहरू जग्गा जग्गामा भइबस्यो भनेदेखि अब हाम्रो शिक्षित जमातहरू, शिक्षाको अहिलेको जेनेरेसन पढालेखा छ, तर उनीहरू कस्तो खालको पढालेखा छ त भन्दाखेरि उनीहरूकोमा समय छैन र उनीहरूलाई अब छिटो पैसा रुपियाँ कमाउनु पर्नेपट्टि लाग्छ।
हजुर
त्यसले गर्दाखेरि उनीहरूलाई सोर्स अफ इन्कम कहाँबाट हुन्छ त्यही म्याटरलाई, त्यही सब्जेक्टलाई मात्रै उनीहरूले चुज गरेर पढ्छन्। त्यो पनि जरुरी नै छ, समयअनुसार समयको मागै हो है।
हजुर।
अनि उनीहरूलाई पनि त्यो सांसारिक सामाजिक ज्ञानहरू, पारिवारिक ज्ञानहरूको बहुत कम्ती छ अहिलेको हाम्रो नयाँ भाइ बहिनीहरूकोमा पनि। त्यो कुरो पनि उहाँहरूलाई लागु हुन्छ। अब जस्तै भनौँ बाबा आमा भनेको के हो, धर्म कर्म भनेको के हो, आफ्नो स्वधर्म भनेको के हो है, आफ्नो सदाचार भनेको के हो, संस्कार के हो भन्ने कुराहरू अहिले अब बहुत कम्ती छ। तर यो कुराहरूलाई चाहिँ यसले अलिक बढावा दिन्छ, त्यसैले गर्दाखेरि भएको चाहिँ राम्रो हो।
हाम्रो समाजहरू कहीँ कतै वेस्टर्न कल्चरमा प्रभावित भइरहेछ, तर हामी देख्छौँ ती वेस्टर्न कल्चरमा हाम्रो सनातन धर्मलाई अप्नाएर उनीहरूले आफ्नो लाइफलाई एउटा परिवर्तन गरिरहेको यो माहौलहरू जति पनि सनातन धर्मका शास्त्रका कुराहरू, शास्त्रका मन्त्रहरू, वेदहरू उहाँहरू उच्चारण गरिरहेको छन्, हामी देखिरहन्छौँ है। तपाईँ एउटा आचार्य मान्छे, तपाईँलाई धेरै कुरो थाहा छ भनेपछि यसले चाहिँ के सङ्केत गर्दछ अनि के हाम्रो समाजले यो आफ्नो संस्कारलाई भुलिँदै गएको हो या के?
भुलिँदै गएको थियो, अहिले फर्किँदैछ है।
हजुर
भुलिँदै गएको होइन, अहिले चाहिँ मैले विचार गर्छु, किनभने यो तपाईँले अघि फर्स्टमा क्वेसन गर्नुभयो, अहिले ज्यादातर पुराणहरू हुन्छ, धार्मिक कार्यक्रमहरू हुन्छ, मतलब यसको मतलब फेरि हामीहरू फर्किँदैछौँ पुनः पहिला।
हजुर हजुर
अब यो चाहिँ के हो भनेदेखि एकपल्ट चाहिँ हामीलाई त्यो अलिकति हाबी भयो नयाँ कुरा।
हजुर
हाम्रो समाजमा कुनै पनि कुरा नयाँ चिज एकपल्टको लागि सबैलाई लागू हुन्छ है।
हजुर
जस्तै अब वेस्टर्न कल्चरमा उनीहरू भनेको जुन वेस्टर्नहरू थियो उनीहरू पहिलेदेखि त्यही कल्चरमा थियो, अहिले त्यो कल्चरबाट उनीहरू वाक्कै भयो। आज विचार गर्नुहोस् न, हाम्रो जग्गा जग्गामा अब दार्जिलिङमा कुना काप्चामा गाउँ बस्तीमा कमानमा होमस्टेहरू छ, तलबाट हाम्रो गेस्टहरू आउँछ है, उनीहरू 2-4 दिन रमाउँछ बस्छ। किन भन्दाखेरि उनीहरूले पनि शान्ति खोज्नु आएको वाक्कै भएर। त्यस्तै अब वेस्टर्नहरूले पनि आफ्नो वेस्टर्न कल्चरलाई बुझिसक्यो, वेस्टर्न कल्चरमा केही पनि छैन, यो खस्रो फोस्रो हो भन्ने कुरा। अनि बरु वैदिक कल्चर पुरानो कल्चरमा नै, किनभने आजकल अब हामीले जुन पहिला पहिला अब यो भाँडा बर्तनहरू है जुन चिजहरू चलाउँथ्यौँ हामीले हिजो अस्तिसम्म एल्मुनियमहरू, अहिले मान्छेले के गर्छ, अहिले घरमा एल्मुनियमलाई एभोइड गर्दैछ, किन भन्दा यो घातक हो भनेर। फेरि माटोको बर्तनहरू घरभित्र पस्नु थाल्यो, है ताँबा पित्तलको बर्तनहरू घरभित्र पस्नु थाल्यो। फेरि हामी पुरानो कल्चरमा जाँदैछौँ। अहिले फेरि मान्छेले अब रुख बिरुवा पत्ता यो चिजहरूलाई संरक्षण गर्नु थाल्यो, त्यहाँबाट दबाई पाउँदैछौँ हामीले भनेर त्यसलाई त्यो चिजहरूलाई हामीले हेर्दै जाँदा सामाजिक स्तरमा मान्छे फेरि पूर्वीय कल्चरमै जाँदैछ, पश्चिमी कल्चरलाई छोडेर।
हजुर हजुर
यो पश्चिमी कल्चर चाहिँ रमाइलोपन मात्रै छ नि त, यसमा चाहिँ फिलोसफी छैन।
हजुर।
पश्चिमी कल्चरमा कुनैमा पनि तपाईँको फिलोसफी भेट्नुहुन्न, केही पनि छैन। तर यो जुन पूर्वीय सिद्धान्त थियो यसमा चाहिँ सबै शब्दमा केही न केही चिजहरू छ। त्यसले गर्दा अहिले चाहिँ जब मान्छेले त्यसलाई त्यो चिजलाई फेरि बुझ्दै गएर फेरि फर्किँदैछ समाज, पूर्वीय दर्शनमा फर्किँदैछ फेरि।
त्यो तपाईँले हामीले देखेको छौँ जुन प्रकारले भागवत भगवत भन्ने दुईवटा शब्द देखिन्छ है, कतिवटा भागवत पुराण भनिन्छ, भगवत देवी पुराण भन्ने दुईवटा शब्दहरू देख्छौँ, यो के अन्तर?
श्रीमद् भागवत गीता र श्रीमद् भागवत महापुराण अलग अलग विषय हो।
हजुर हजुर हजुर
श्रीमद् भागवत गीता भनेको भगवान श्रीकृष्णले अर्जुनलाई जुन रणभूमिमा सुनाउनु भएको ग्रन्थ हो, त्यो अहिले जब भने विश्वको सबैभन्दा ख्यातिप्राप्त सनातन धर्मको ग्रन्थ, बहुमूल्य ग्रन्थ।
हजुर हजुर
श्रीमद् भागवत भनेको चाहिँ त्यो जुन चाहिँ त्यही कुरा त मतलब त्यसमा पनि त्यही नै छ, तर त्यो चाहिँ जुन ब्रह्माद्वारा नारदजी आदिलाई सुनाइएको कथाहरू हो, सुखदेवजीले परीक्षितलाई सुनाउनु भएको सामाजिक ज्ञानहरू छ त्यसमा धेरै। अर्को चाहिँ अब जस्तै श्रीमद् भगवत चाहिँ हुँदैन, त्यो शब्द अलिकति गलत हो, भागवत नै हो, देवी भागवत नै भनिन्छ, भागवतै हो।
हजुर भागवत
भागवत भन्नुको अर्थ चाहिँ भगवानद्वारा गाइएको वचनहरू, जुन तत्त्वबोधी चिजहरू छन् त्यसले भगवानकै मुखबाट निक्लेको चिजहरू भएर भागवत भनेर त्यसलाई सम्बोधन गर्छ।
भनेपछि अब जुन अहिलेको वर्तमानकै कुरा गरौँ अलिकति है, अहिले हामीले देखिरहेको जुन शैक्षिक जुन किताबी ज्ञान छ है, भनिन्छ शास्त्र त अब शास्त्र हो, गीत भगवत गीतामा सम्पूर्ण कुरो पाइन्छ, ज्ञान विज्ञानदेखि लिएर सम्पूर्ण कुरो त्यसमा समावेश गरिएको छ भनेर भनिन्छ। तर आजको युगमा चाहिँ हाम्रो के भयो, गीता चाहिँ रातो के अरे कपडामा बेरेर एक ठाउँ राख्ने एउटा संस्कार छ। अनि किताबी ज्ञानमा ज्यादा अहिले अब प्राथमिकता दिनु थालियो है, जसले चाहिँ आफ्नो जीवनयापन गर्ने भन्ने धाउने हिसाबले गरिन्छ। तर अब यो समयमा होइन, अब यो कम्पेरिजनमा गर्नुपर्दाखेरि भागवत गीतालाई पनि अध्ययन गर्नुपर्छ भन्ने चाहिँ कतिको महत्त्व राख्छ?
यो त एकदमै महत्त्वमय कुरा हो। अब हामीले देखिरहेको कुराहरू हो, यहाँ हिजोअस्ति पनि हामीले जुन यो कुम्भ मेलाको समयमा त्यहाँ धेरै एजुकेटेड पर्सनहरू, डक्टरेटेड गरेका मान्छेहरू, धेरै धेरै मतलब एजुकेटेड, वेल एजुकेटेड मान्छेहरूले अब त्यो धर्मलाई अपनाएर उहाँहरूले आफ्नो सबै कुछ छोडेर आएको त्यो इन्टरभ्यूहरू हामीले हेरिरहेको छौँ। किनभने उनीहरूले पनि त्यसमा, उनीहरूले पनि पहिला त कमाउने पद्धति नै पढेको हो नि त।
हजुर
डक्टरेटेड गर्नु, कुनै म्याटर सब्जेक्टमा मास्टर्स गर्नु, कुनैमा आइटिआई गर्नु, त्यो त उनीहरूले कमाउने पद्धति हेरेर गरेको। तर त्यसबाट पनि सेटिस्फ्याक्सन नभएपछि उनीहरू फेरि रिटर्न ब्याक फेरि आध्यात्ममै आएको है।
हजुर हजुर
कुरा चाहिँ त्यो हो। अब हामीलाई जरुरत सबैभन्दा पहिला फिल चाहिँ के हुन्छ भन्दा पैसा सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने अहिले मान्छेलाई लाग्छ, जरुरी पनि हो, त्यो होइन कि जरुरी होइन भन्ने पनि।
हजुर हजुर
तर पैसा मात्रै भएर पनि घरमा सुख शान्ति समृद्धि हुँदैन रहेछ, अलिकति आध्यात्मिक ज्ञान पनि हामीलाई आवश्यकता रहेछ भनेर अलिकति पछि बुझ्छ मान्छेले है।
हजुर
जति बेला पैसा उसले आफ्नो लागि पैसाले मात्रै शान्ति दिँदैन, त्यति बेला आध्यात्म खोजी हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भनेदेखि सँगसँगै हामीलाई जुन यो शिक्षा पनि चाहिन्छ, भौतिक शिक्षा, हामीलाई जुन भौतिकवादी आफ्नो झन् घर परिवार पालन गर्नु के गर्नु कमाइको लागि पनि यो शिक्षा त हामीलाई आवश्यकता छ। तर सँगसँगै त्योसँगै हामीले गीताहरूलाई स्टडी गऱ्यौँ भने गीताको पुस्तकलाई खासमा चाहिँ त्यो गीताको पुस्तक पूजा गर्नु भन्नु, पूजा गर्नुको अर्थ चाहिँ के हो भने कुनै पनि चिजलाई पुज्नुभन्दा अगाडि त्यसको बारेमा बुझेको हुनु पऱ्यो नि त। अन्त त त्यो मैले भित्रबाट त्यसमा श्रद्धा जाग्छ है।
हजुर हजुर हजुर
पूजा गीताको पुस्तकलाई पूजा मात्रै गऱ्यो भने पनि धर्म हुन्छ भन्नुको अर्थ चाहिँ के भने अब त्यो भित्रको रहस्य बुझेपछि त मैले त्यसमा श्रद्धा जाग्छ र पूजा गर्छु नि, त्यसै माथिबाट फुल मात्रै चढाउँदा चाहिँ केही पनि हुँदैन।
त्यो त एउटा सिधा साधारण त हिसाब छ, ढोग्दा र पूजा गर्दा नै त्यहाँबाट त्यत्रै एउटा के अरे एउटा शक्ति मिल्छ भनेर त्यसलाई अध्ययन गर्दा झन् अझै के मिल्छ होला भन्ने एउटा।
त्यो अब त्यसमा जुन त्यो भित्रको एनर्जी भनौँ न है, त्यो ज्ञान नै उसको एनर्जी हो नि त।
हजुर हजुर एनर्जी हजुर
तल त्यो मान्छेले पूजा गर्नु भन्दा चाहिँ मान्छेले चाहिँ के बुझ्छ भन्दा पूजा शब्द चाहिँ केवल धुप बाल्नु, बत्ती बाल्नु, फुल चढाउनु, फल प्रसाद चढाउनु मात्रै पूजा भन्छ। तर पूजाको वास्तविक अर्थ चाहिँ भक्ति हो नि त, श्रद्धा हो।
हजुर
तपाईँ कुनै शिव भगवानलाई पूजा गर्नुहुन्छ भने शिव भगवानसँग तपाईँ आकर्षित हुनुहुन्छ, शिव भगवानको केही विशेषता बुझ्नु भएको छ।
हजुर
तर मेरो मनले अन्त यसलाई चाहिँ मैले सम्मान गर्नु, पूजा भनेको त सम्मान हो नि त, सम्मान गर्नुपर्छ भन्नु हो त।
हजुर।
गीतालाई पनि पूजा गर्नुपर्छ, त्यसभित्रको ज्ञान पहिला बुझेको हुनु पर्यो, अनि मात्रै त्यसलाई मनले सम्मान गर्छ। सम्मान नै पूजा हो नि त।
हुन्छ गुरुजी, धेरै कुरा हामी बुझ्यौँ है। र अन्तमा हामी तपाईँको एउटा व्यक्तिगत हिसाबमा हाम्रा दर्शक महानुभावहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ?
विशेष सबैलाई सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय। सम्पूर्ण दर्शकहरूलाई मेरोबाट हजुरहरूलाई व्यक्तिगत रूपमा यहाँ चलिरहेको एकादश दिवसीय श्री शिव महापुराणमा हजुरहरू सबैजना उपस्थित हुन सक्नु पनि भएन होला, कतिपय व्यक्तिहरू आउनु पनि भयो होला, सबैलाई मैले चिन्न पनि सकिनँ है। र जति व्यक्तित्वहरूले मसँग परिचित हुनुहुन्छ उहाँहरू सबैलाई पनि, र जो परिचित हुनुहुन्न उहाँहरूलाई पनि सबैलाई सर्वप्रथम राधे राधे भन्न चाहन्छु। अनि सबैको सुस्वास्थ्य भगवान शङ्करसँग हजुरहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना भगवान शङ्करलाई प्रार्थना गर्नेछु। र विशेष हजुरहरू सबैको दिन आनन्दमय रहोस्। आध्यात्ममा अलिकति हजुरहरूले पनि समय व्यतीत गरिदिनु होला र सामाजिक परोपकारी सेवा धर्म भन्ने कुराहरूमा पनि अलिकति हामीले अग्रसर बन्यौँ भने हाम्रो समाजले त्यसै पनि, हाम्रो त्यसै पनि भगवानको कृपाले सुखी नै छौँ, अझै सुखी हुने कामना गर्दै सबैलाई दिन आनन्दमय बितोस्, मङ्गलमय बितोस् भन्ने कामना गर्न चाहन्छु। सबैलाई नमस्कार।
धन्यवाद गुरुज्यू, तपाईँले यति आफ्नो अमूल्य।
त्यसै गरी अब तपाईँको लाइभ दार्जिलिङ च्यानलमा जब हजुरहरूले मलाई यो बहुमूल्य समय दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
र दर्शक महानुभाव, अहिले भने हामी जुन मैले अघि भने धार्मिक र आध्यात्मिक कुराको जुन कुराहरू जुन तकदाह चियाबारीको 11, 12, 11, 14 नम्बर गाउँमा भइरहेको 11 दिवसीय शिव महापुराणका आचार्य मनोज गौतमजीसँग हामीले धेरै कुरा जान्न पुग्यौँ। अहिलेको जुन वर्तमानमा जुन एउटा अध्यात्म र धर्मको जुन आवश्यकता, यसलाई हाम्रो जुन सनातन धर्मलाई जोगाड गर्नुपर्ने जुन एउटा अति गहिराई कुराहरू हामी उहाँसँग बुझ्न चाह्यौँ र उहाँले हामीलाई प्रश्न पार्नु भएको छ। र सम्पूर्ण दर्शक महानुभावलाई यो यति बेरसम्म तपाईँले यो हाम्रो अन्तर्वार्ता हेरिदिनु भयो, तपाईँहरूको लागि पनि धन्यवाद दिन चाहिँ हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।